तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
मतपत्र खसाल्नु अघि गम्भीरतापूर्वक विचार गर्न एमाले अध्यक्ष ओलीको आग्रह। यस्ता छन् प्रमुख राजनीतिक दल काङ्ग्रेस र एमालेका आर्थिक एजेन्डा। कसको बलियो? पहिले जोसँग हारे अहिले उसीसँग जिताउन कसिँदै राजनीतिक दल। ओलीको दाबी अरूले एकल बहुमत ल्याउन सम्भवै छैन, ल्याउन सक्ने हामीले मात्रै हो। काङ्ग्रेस, एमाले र माओवादीको घोषणापत्र के छ बेरोजगारीबारे प्रतिबद्धता? नेपालको अबाइटल स्थलमा आफ्नै स्याटेलाइट राख्ने। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा एमाले एकल बहुमत ल्याउने ठोकुवा। अरबपति विनोद चौधरीलाई संसदीय राजनीतिका खेलाडी हृदय देशको चुनौती। प्रचण्डको ज्वाइँ विरुद्ध बागी हालेका नवीन दाहालको उम्मेदवारी भयो निष्क्रिय। एमालेको घोषणापत्र पहिले र अहिलेमा कति फरक? जनताले करिब 2/3 बहुमत दिँदा पनि केपी ओलीले कुनै काम गर्न नसकेको माधव कुमार नेपालको दाबी। दलकै निर्वाचन खर्च सीमा 5 करोड 50 लाख। रूपन्देही 2 का उम्मेद्वार कमल भुषाको उम्मेदवारी खारेज, निर्वाचन आयोगको निर्णय सदर। एमालेको घोषणापत्रबारे भीम रावल, कमल, राजेन्द्र, एकनाथ, उपेन्द्रसँग एमालेको साँठगाँठ कुन नीति अनुसार भन्दै नेतृत्वलाई प्रश्न। आफ्नै निर्वाचन क्षेत्रमा जान देउबाले लिए निर्वाचन आयोगसँग अनुमति। एनएमबी ब्याङ्कको एटिएम तोडफोड गर्ने 3 जना समातिए। र एमाले घोषणापत्रमा फेरि पानी जहाज र पूर्व पश्चिम विद्युतीय रेल ओलीको दाबी। ओलीले राजा फर्काउन खोजेपछि 5 दलीय गठबन्धन बनेको प्रचण्डको भनाई। माधव कुमार नेपालले लगाए ओलीमाथि आरोप, ओलीको अराजकताका कारण नयाँ दल बनाउनु पर्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी शर्मा ओलीको अराजक क्रियाकलापका कारण नयाँ दल बनाउनु परेको बताएका छन्। मंगलबार जनकपुरमा आयोजित वृहत कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, नेकपाका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले झण्डै 2/3 बहुमत जोगाउन सक्नु भएन, देशलाई दुर्घटनामा लैजान खोज्नुभयो अनि हामीले विद्रोह गर्नु पर्यो। त्यस्तै उनले पार्टीभित्र गुटबन्दी गरी अन्य नेताहरूलाई गुलाम बनाउन खोजेको पनि ओलीमाथि आरोप लगाएका छन्। पार्टीभित्र तीन तीनवटा प्रधानमन्त्री थिए, तर उनले उनीहरूको अनुभव, ज्ञान र सकारात्मक सोचको लाभ लिन सक्नु भएन, उल्टै खुरापात कुरा गरे नेता नेपालले भनेका छन्। यस क्रममा नेकपा एकीकृत समाजवादीका धनुषा 2 का प्रतिनिधि सभा सदस्य रामचन्द्र झाले विचार निर्माण, कानुन निर्माण, विकास निर्माण लगायतका क्षेत्रमा आफूले गरेको योगदानको चर्चा गरेका छन्। कार्यक्रममा रामबाबु यादव, वीरेन्द्र यादव, रेखा मण्डल सहित विभिन्न राजनीतिक दल परित्याग गरी सयौंजनाले एकीकृत समाजवादी प्रवेश गरेको घोषणा गरिएको थियो। साथै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुरा स्थित आफ्नै निर्वाचन क्षेत्रमा जानका लागि निर्वाचन आयोगसँग अनुमति लिएका छन्। मंगलबार आयोगलाई निवेदन लेख्दै प्रधानमन्त्री देउवाले गृह जिल्लामा जानका लागि अनुमति लिएका हुन्। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि हुने विभिन्न चुनावी कार्यक्रममा सहभागी हुनका लागि अनुमति मागेका हुन्। उनी गृह जिल्ला जाँदा कुन साधन प्रयोग गर्ने भन्ने बारे अझै टुङ्गो लागेको छैन। उनको उम्मेदवारी दर्ता गर्न बाँकी गर्न उनकी पत्नी आरजु राणा देउबा डडेलधुरा गएकी थिइन्। यसअघि देउबा स्थानीय निर्वाचनको प्रचारका लागि डडेलधुरा पुगेका थिए। त्यसयता भने उनी गृह जिल्ला पुगेका छैनन्।
दर्शक महानुभाव, त्यसैगरी कार्तिकको चिसोमा चुनावको माहौलले देश रनकै तातेको छ। मङ्सिर 4 गते हुने आम निर्वाचनको मिति नजिकैसँगै गाउँघर यति बेला चुनावी सरगर्मीले तातेका छन्। अघिल्लो चुनावभन्दा अहिले दलीय तालमेल फेरिनु, पार्टीहरू विभाजन हुनु र दल अदल बदलले पहिला सहकर्मी सहयात्री बनेका नेताहरूबीच नै प्रतिस्पर्धा हुनुको साथै स्वतन्त्र उम्मेद्वारको संख्या बढ्नुले निर्वाचन रोचक बन्दै गएको छ। अघिल्लो निर्वाचनमा मुख्य प्रतिस्पर्धी बनेका दल र नेताहरू अहिले सबैभन्दा नजिकका सहयोगी बन्न पुगेका छन्। नेपालको राष्ट्रिय स्तरका कलाकारदेखि चिकित्सक समेत रहेका चुनावमा होमिएका छन्। यसै कारणले गर्दा यो निर्वाचन रोचक बनेको हो। धादिङको निर्वाचन क्षेत्र नम्बर 1 पनि सबैको चासोमा परेको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको निर्वाचन क्षेत्र भएकोले मात्र नभएर पूर्व सहकर्मी बीचको प्रतिस्पर्धा कमेडियन हिमेश पन्तको उम्मेदवारीले गर्दा पनि चासोको विषय बनेको छ। धादिङ 1मा मङ्सिर 4 को निर्वाचनमा मुख्यमन्त्री पाण्डेसँग उनको पूर्व सहकर्मी भूमि त्रिपाठी मुख्य प्रतिस्पर्धी बनेका छन् भने कमेडियन पन्त पनि उनलाई चुनौती दिँदै स्वतन्त्र उम्मेद्वारमा मैदानमा उत्रिएका छन्। केही समय अघिसम्म विभिन्न हास्य व्यङ्ग्य कार्यक्रममा देखिने गरेका नेपालको पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनको विजेता पन्त हाल धादिङको कुना काप्चामा पुग्न थालेका छन्। टेलिभिजनको पर्दामा रहेर दर्शकलाई हँसाउनमै रमाइरहेका उनी एक्कासी राजनीतिमा किन आए भन्ने चासो धेरै मतदातामा छ। पन्त छवि लामिछाने नेतृत्वको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। यी तिनमा कसले मार्ला बाजी? त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन विरुद्ध भण्डाफोर अभियान सञ्चालन गर्ने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेपाल कम्युनिस्ट पार्टीले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको विरुद्धमा लाग्ने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै सो पार्टीका स्थायी कमिटी सदस्य सन्तोष बुढा मगरले कार्तिक 4 गते बसेको केन्द्रीय समितिको बैठकले दोस्रो पूर्ण बैठकले निर्वाचनलाई सशक्त प्रकारले खारेज गर्ने निर्णय गरेको बताएका छन्। उनले निर्वाचनको विरुद्धमा भण्डाफोर, पर्चा वितरण, जुलुस र सभाहरूको आयोजना गरिने पनि बताएका छन्। पार्टीले निर्वाचनमा भाग नलिन जनतालाई अपिल गर्ने पनि उनको भनाइ छ। चुनाव खारेज अभियानलाई सहयोग पुग्ने गरी केन्द्रीय सामना परिवारबाट सांस्कृतिक अभियान सञ्चालन गर्ने निर्णय पनि नेपाल कम्युनिस्ट पार्टीले गरेको छ। बैठकले 29 सदस्यीय पोलिट ब्युरो र 6 सदस्यीय स्थायी समितिको निर्वाचन गरेको छ भने केन्द्रीय समितिको प्रवक्तामा खड्कबहादुर विश्वकर्मालाई नियुक्ति गरेको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गिरी जिल्ला डडेलधुरामा 8वटा चुनावी सभालाई सम्बोधन गर्ने भएका छन्। उनले वाम लोकतान्त्रिक गठबन्धन डडेलधुराले जिल्लाका 7वटै स्थानीय तहमा आयोजना गर्ने सभालाई सम्बोधन गर्ने भएका हुन्। देउवा कार्तिक 17 गते आफ्नो निर्वाचन क्षेत्र जाने कार्यक्रम तय भएको छ। देउवाले 17 गते जिल्ला सदरमुकामको बस पार्कमा आयोजित चुनावी सभालाई प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति देउवाले सम्बोधन गर्ने भएका छन्। उक्त कार्यक्रम दिउँसो 12:30 बजे राखिएको छ। कार्तिक 18 गते बिहान नवदुर्गा गाउँपालिकाको बेलापुर खुनी र सोही दिनको दिउँसो गन्यापुरा गाउँपालिका 2 बडालको चुनावी सभालाई सम्बोधन गर्ने वाम लोकतान्त्रिक गठबन्धन डडेलधुराले जनाएको हो। देउवाले 19 गते बिहान जोयमेरू गाउँपालिकाको भद्रपुर र दिउँसो भागेश्वर गाउँपालिकाको रूपलालमा आयोजना हुने कार्यक्रमलाई सम्बोधन गर्ने भएका छन्। कार्तिक 20 गते बिहान आलीताल गाउँपालिकाको गोदाम र घरेलु बजार तथा सोही दिन दिउँसो परशुराम नगरपालिकाको जोगबुढामा सम्बोधन गर्ने भएका छन्। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले सरकारी सम्पत्तिको दुरुपयोग गरी चुनाव प्रचार प्रसार नगर्न सम्बन्धित पक्ष र निकायलाई सचेत गराएको छ। निर्वाचन प्रचार प्रसारमा सरकारी साधन स्रोतको दुरुपयोग भएको गुनासो बढेका बेला निर्वाचन आयोगले चुनाव प्रचारमा सरकारी सम्पत्ति दुरुपयोग साधन स्रोत प्रयोग गरिनु निर्वाचन आचार संहिता विपरीत हुने भन्दै त्यसतर्फ पुनः ध्यान आकर्षण गराएको हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले न्युज एजेन्सी नेपालसँग कुरा गर्दै निर्वाचन प्रचार प्रयोजनका लागि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका विभिन्न तहमा काम गर्ने व्यक्तिहरूले पदीय हैसियतले प्राप्त गरेका सेवा सुविधा प्रयोग गर्न नपाउने बताएका छन्। उनले भने कुनै पालिकाको मेयर कुनै एउटा पार्टीको रहेछ भने उहाँले आफ्नो पालिकाभित्र आफ्ना पार्टीका तर्फबाट उम्मेद्वारहरूको सन्दर्भलाई लिएर प्रचार प्रसार गर्न पाउनुहुन्न, अरू पालिकामा जान पाउनुहुन्छ। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका पदाधिकारीले पदीय हैसियतले प्राप्त सेवा सुविधा प्रयोग गर्न पनि नपाउने भएका छन्। सरकारी सम्पत्तिको प्रयोग नगरी निर्वाचन प्रचार प्रसारमा सहभागी हुने बाटो खुला रहे पनि साधन स्रोत प्रयोगलाई आचार संहिताले रोकेको निर्वाचन आयोगको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पार्टीले ल्याएको घोषणापत्र देश विकासको मार्गचित्र भएको बताएका छन्। काठमाडौँ स्थित होटल याक एन्ड यतिमा मंगलबार घोषणापत्र सार्वजनिक गरेपछिको संवादमा उनले जनतालाई छक्काउनका लागि पार्टीले घोषणापत्र अगाडि नल्याएको बताएका हुन्। निर्वाचन अगाडि सबैले घोषणापत्र जारी गर्ने भए पनि नेकपा एमालेको भने पृथक रहेको ओलीको भनाइ थियो। नेकपा एमाले 96 पृष्ठ लामो घोषणापत्र सार्वजनिक गरेको छ। एमाले जारी गरेको घोषणापत्र यो जनतालाई अल्मल्याउन छक्काउनका लागि होइन, यो देश विकासको मार्गचित्र हो। उनले भने यो देश विकासको निम्ति एउटा संकल्प हो, देश विकासका निम्ति एउटा प्रतिबद्धता हो। एमाले देश विकास गर्ने पार्टी भएको घोषणापत्रले पनि सोही कुरा देखाएको ओलीको भनाइ छ। उनले भने एमाले विकास प्रेमी मात्रै होइन, विकासका लागि प्रतिबद्धता र क्रियाशील तथा नेतृत्व गर्न सक्ने पार्टी समेत हो। एमालेलाई एकल बहुमत आवश्यक भएको ओलीको भनाइ छ। उनले विगतमा जोडबल गरेर 2/3 पुर्याइएको बताएका छन्। त्यो बहुमत अरूकै कारणले कायम राख्न नसकेकाले मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट एमालेलाई बहुमत चाहिएको ओलीको भनाइ छ। साथै केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु आफ्नो बाध्यात्मक परिस्थिति भएको पनि बताएका छन्। मंगलबार सार्वजनिक गरेको घोषणापत्र मार्फत दुई पटक गरेको संसद विघटनको बचाउ गर्दै उनले आफ्नो बाध्यता भएको बताएका हुन्। संसद विघटनबारे घोषणापत्रमा लेखिएको छ, जनादेश विपरीत प्रधानमन्त्रीलाई 5 वर्ष कार्यकाल पूरा गर्न नदिने र महाधिवेशनबाट निर्वाचित पार्टी अध्यक्षलाई सडकबाटै कारवाही गर्ने अराजक र अलोकतान्त्रिक कार्य गरिए पुरानो जनादेशको बनावट भट्काइएको सयौं यसै पृष्ठभूमिमा प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनको घोषणा गर्नुपर्ने बाध्यात्मक परिस्थिति निर्माण भयो। नेपालको अग्रगतिका लागि अस्थिरता, अव्यवस्था र शक्ति केन्द्रहरूको चलखेल सधैँभरि मुख्य बाधकका रूपमा रहँदै आएको ओलीले उल्लेख गरेका छन्। उनले पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाललाई संकेत गर्दै सुरुमा सरकार बन्ने नदिने र सरकार गठन भए लगतै यसलाई असफल बनाउने प्रयास सुरु गरिएको आरोप लगाएका छन्। तत्कालीन नेकपा भित्रका अवसरवादी, अराजक र अपवित्र पात्रहरू यसका लागि प्रयोग भए। उनीहरूका लागि आन्दोलन र देशको भविष्यभन्दा आफ्नो अहङ्कार, कुण्ठा तथा आफ्नो परिवार र गुटको हित ठूलो भयो। उनले भनेका छन्, राष्ट्रको स्वाभिमान र गरिमाभन्दा व्यक्तिगत स्वार्थ सर्वोपरि बन्यो। ओलीले घोषणापत्र मार्फत घोषणा संसद विघटनको बचाउ गरे पनि सत्ता गठबन्धन यसैलाई मुख्य चुनावी एजेन्डा बनाएर जनतामाझ गएको छ। दर्शक महानुभाव, त्यसगरी नेपालका लागि नवनियुक्त अमेरिकी राजदूत डिन थम्सनले अर्थमन्त्री जनार्दन शर्मासँग पनि भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा पुगेर उनले आज बिहान करिब आधा घण्टा अर्थमन्त्री जनार्दन शर्मासँग कुराकानी गरेका हुन्। यान्डी बेरीलाई प्रतिस्थापना गरी केही दिन अगाडि मात्रै काठमाडौँ आइपुगेका राजदूत थम्सन कूटनीतिक भेटघाटमा व्यस्त छन्। आजै उनले पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भ्रष्टाचार भेटवार्ता गरेका थिए। प्रचण्ड निवास खुमलटारमा बिहान भएको भेटवार्तामा वर्षौंदेखिको दुई देशको सम्बन्ध, नेपाली राजनीतिक आर्थिक विकासका बारेमा छलफल भएको बताइएको छ। यता भने नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्माले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका छन्। प्रतिबन्धन कालमा समातिएर थुनामा रहेका आफ्ना कार्यकर्ता छुटाउन सिंहदरबार र बालुवाटारको भेटघाटलाई बाक्लो बनाएका विश्वकर्मा आज पनि त्यही कुरा गर्न पुगेको बुझिएको छ। बिहान 11:30 बजे बालुवाटार पुगेका विश्वकर्मा 11:45 बजे त्यहाँबाट निस्किएका थिए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय मानव अधिकार आयोगले कालीकोटमा भएको बम विस्फोटको घटनाबारे अनुगमन सुरु गरेको छ। जिल्लाको तिलागोफा नगरपालिका 10 मा कार्तिक 12 गते बम विस्फोटमा परी 2 जना बालिकाको मृत्यु भएको थियो तथा 3 जना बालबालिका घाइते भएको घटनाको सम्बन्धमा आयोगले सम्बन्धित निकायमा पत्रचार गर्नुका साथै घटनाको स्थलगत अनुगमन गर्न टोली पठाएको छ। यस प्रकारका घटनालाई संवेदनशील रूपमा लिई घटनाको स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन, घटनाका पीडितलाई राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न समेत आयोगले आग्रह गरेको छ। त्यस्तै घाइते बालबालिकाको निशुल्क र प्रभावकारी स्वास्थ्य उपचारको व्यवस्था गर्न, आगामी दिनमा यस्ता प्रकारका घटना नदोहोरिने वातावरणको सुनिश्चित गर्न तथा व्यक्तिको जीवनको अधिकार संरक्षण गर्ने गराउने कार्यमा संवेदनशील हुन समेत आयोगको आग्रह छ।